रुरुबाट सुरु हुन्छ गुल्मीको रूपरेखा, स्वर्ग जस्ता धेरै ठाउँ पर्न थाल्छन् देखा। हो प्रकृतिले माया गरी कोरेको यो चित्र, दिल खोलेर भन्नै पर्छ गुल्मी छ विचित्र। गुल्मी हो नाम गुल्मेलीको सान, गुल्मी हो नाम गुल्मेलीको सान, रुरु र रेसुङ्गा हाम्रो पहिचान, चारपाला दरबार हाम्रो पहिचान, रेखा हाम्रो पहिचान, आमतोरको कफी हाम्रो पहिचान, थाप्लेको लेखा हाम्रो पहिचान, तिमुरे ताला हाम्रो पहिचान, काली गण्डकी हाम्रो पहिचान, विचित्र गुफा हाम्रो पहिचान, शिला शालिग्राम हाम्रो पहिचान, हिले शीतला हाम्रो पहिचान, सत्यवती मावई हाम्रो पहिचान, जय गुल्मी हाम्रो पहिचान।
यो 2025 अगस्त 31 तारिकको गुल्मी सेवा समाज युएईको कार्यक्रम भव्यताको साथ सम्पन्न भएको छ। पक्कै पनि अर्को वर्ष पनि यसै गरी मनाइनेछ। हजुर सम्पूर्णको साथ सहयोग पाइनेछ भन्ने आशा अपेक्षा गर्दै जय गुल्मी, ह्याप्पी तिज,
जय नेपाल, जय नेपाल।
नमस्ते, स्पेसली thank you गुल्मी सेवा समाज युएईका महासचिवज्यू, तिज विशेष कार्यक्रममा पाल्नुहुने 7-8 लाख नेपालीका अभिभावक, आजका प्रमुख अतिथि महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि लगायत यस तिज विशेष तिज फेस्टिभल कार्यक्रमका लागि स्पोन्सर गर्नुहुने सम्पूर्ण स्पोन्सरदाता तथा जिल्ला संस्थाका प्रतिनिधिज्यूहरूलाई एक मुष्टमा स्वागत तथा नमस्कार गर्न चाहे। तपाईँहरूको यो साथ सहयोगको लागि गुल्मी सेवा समाज र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु। धेरै कुरा बोल्न त मलाई त्यति आउँदैन र पनि तपाईँहरू आइदिनु भएको छ, शोभा बढाइदिनु भएको छ। भोलिका दिनहरूमा पनि यस्ता सामाजिक कार्यहरूको लागि तपाईँहरूले हात खुला राखिदिनु होला भन्ने पनि आशा गर्दछु। स्पेसली टाइटल स्पोन्सर गर्ने हुने माउन्ट एभरेस्ट सुपर मार्केट हाम्रै नेपालीहरूको सुपर मार्केट हो, त्यहाँ भिजिट पनि गरिदिनु होला भन्न चाहेँ। त्यस्तै गरी विभिन्न ट्राभल व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो स्पेसल नाच्ने गीत गाउने कार्यक्रम भएको कारणले गर्दाखेरि सबैलाई एकमुष्ट चेलीबेटीहरूलाई पनि भर्खरै तिज सकिए पनि फेरि पनि तिजको शुभकामना भन्दै अबको कार्यक्रम भनेको नाच्ने, रमाइलो गर्ने अनि खाना खाने, दर खाने छ। सबैले रमाइलो गर्नुहोला, अनुशासितपूर्वक सबैले यो कार्यक्रमलाई सफल बनाइदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। नमस्ते, जय गुल्मी।
धेरै धेरै धन्यवाद। एनसिसी कोषाध्यक्ष तथा संरक्षक एनआरएनए एनसिसी युएका श्री ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई म विनम्र अनुरोध गर्दछु। हुन्छ, अतिथिको रूपमा आसन ग्रहण गर्दै र यति बेला स्वस्ति वाचनको लागि यहाँ आउँदै हुनुहुन्छ। हामी कार्यक्रम समुद्घाटनतर्फ अगाडि गइरहेका छौँ। दीप प्रज्वलन गरेर आज दीप प्रज्वलनको लागि गुल्मी सेवा समाज युएई केन्द्रीय सदस्य सहसंयोजक आजको यस कार्यक्रमकी कमला थापाज्यूको छोरा 15औं जन्मदिन परेको हुँदा ह्याप्पी बर्थडेको अवसर पारेर उहाँले यो हामीलाई दीप प्रज्वलनका लागि सौजन्य गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विवेकलाई जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले चालेका हरेक पाइलाहरू सफलताको शिखर चुम्न सफल हुन्। कमला थापाज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रमलाई अगाडि बढ्नको लागि म विनम्र गर्छु। दीप प्रज्वलन गर्नको लागि हाम्रा सभापति प्रमुख स्वस्ति पढ्नको लागि गुरु यता आउँदै हुनुहुन्छ। ल, कृपया गुरुजी।
स्वागत गर्ने गुल्मेलीको संस्कार, दसैँ औला जोडेर गर्छौँ नमस्कार, दसैँ औला जोडेर गर्छौँ नमस्कार।
नमस्कार 33 कोटी देवतालाई, कोटी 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 नमस्कार 33 कोटी देवतालाई। हरि ए आनन्दमा छु अहिले।
गुल्मी बजान अहिले आनन्दमा छु अहिले, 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 गुल्मी बजान अहिले आनन्दैमा छु अहिले, गुल्मी बजान अहिले आनन्दैमा छु अहिले, गुल्मी बजान अहिले आनन्दमा छु अहिले, गुल्मी बजान अहिले आनन्दमा छु अहिले, गुल्मी बजान अहिले आनन्दमा छु अहिले।
विशेष तीज कार्यक्रम गुल्मी हो नाम गुल्मेलीको शान, रुरु र रेसुङ्गा हाम्रो पहिचान भन्ने मूल नाराको साथ यति सभ्य अनि भव्य कार्यक्रममा पाल्नुहुने विशेष गरी हाम्रै गुल्मेली, ओके गुल्मेली एकचोटि ट्राई गरौँ है त, कता कता तपाईँहरू हुनुहुन्छ। एकचोटि यताबाट चिच्चाएर, ए चार पाँचजना मात्रै हो।
हल्ला पाइयो,
मलाई जानकारी पाए अनुसार यतिखेर हामी समाज आजका कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनुहुने अतिथि कलाकार बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार, लोकदोहोरी गायक तथा सर्जक नन्दु परियार ज्यू बाहिर आइसक्नुभयो। एकचोटि कृपया सबैले ताली बजाइदिनुहोस् है। आज जाँगर छैन
ताली पुगेन। कलाकार प्रवेश गरिसक्नु भएको छ, जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
मेरो। एकचोटि बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियारको लागि खै त। यसै गरी लोकदोहोरी
गुल्मी प्रेमीको लागि जोरदार ताली अलि पुगेन है।
गायक तथा सर्जक नन्दु परियारज्यू एकचोटि त हुटिङ हुनुपर्छ है हजुर। आउँछ आउँछ, मेसो आउँदैछ। खाने सँगसँगैको कार्यक्रम राखेको हुनाले खाना खुलिरहेको छ। कृपया सबैभन्दा पहिला महिला दिदीबहिनीहरूलाई लाइनमा लगाएर खाना खुवाइदिनको लागि म आयोजक टिमलाई पनि अनुरोध गर्न चाहन्छु। हामी क्रमशः भिडभाड नगरिकन भव्य तरिकाले समापन गर्ने जमर्को गर्दैछौँ। यतिखेर हाम्रो माझमा आजका कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनुहुने गुल्मीले जन्माएको अत्यन्तै बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार, अत्यन्तै बहुचर्चित लोकदोहोरी गायक नन्दु परियार एकचोटि हुटिङ गरिदिनु पर्यो। अब आउँछ है। गीतलाई कम गरिदिनु होला, भोकललाई अलिक बढी बढाइदिनु होला। टेक्निकल साथीमा रहनुहुने सबैलाई आजको कार्यक्रम विशेष बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू बिना यो टेक्निकलको पाटोको बिना आजको कार्यक्रम उत्कृष्ट हुनेवाला छैन। मैले साउन्ड बहुचर्चित लोकदोहोरी गायक नन्दु परियार।
मेरो नाम सुनिसक्नु भएको छ सबैजनाले, विशेष गरी सबैलाई मेरो साङ्गीतिक नमस्कार है, स्वीकार दिनुहोला। यो धेरै बोल्न थाल्यो भने दिदीबहिनीहरूलाई नाच्न अलि समय नपुग्ला। म बिस्तारै बिस्तारै बोल्दै जाँदैछु। बरु के के गीत गाउँ भनेर अलिअलि तनावमा छु म। गीतहरू दाइले भनिदिनु भयो दर्जनका दर्जन, लाखौँका लाख भ्युज भन्नुभएको छ, तर गीत के के हो भन्ने कुरा खै कि मेसो पास। मैले गाएका गीतहरू र मैले बनाएका केही गीतहरू तपाईँहरूलाई सुनाउँछु। ताली बजाएर आफै परदेशमा भएको कारणले असाध्यै म आफूलाई पनि मनपर्ने गीत हो।
यता 1 2 3 4। मैले अझै एकछिनपछि फेरि म स्टेज चढ्ने नै छु दाइ, एकछिनपछि आउँछु भन्नुभएको छ। एकचोटि नन्दु परियारको लागि ताली बजाएर सम्मान गरिदिनु होला हजुर। ओके, मिलाएर गर्नुपर्छ हुन्छ। मायाको चिन्ह लिइदिनुको लागि बाजेको सेवका मयुर वैद्य क्लबका सञ्चालक आदरणीय व्यक्तित्व विष्णु पाण्डेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अध्यक्ष विकास साईज्यूलाई म हार्दिक ससम्मान सहित विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक विष्णु भट्टराईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। महामहिम तेजबहादुर छेत्रीज्यूलाई अबुधाबीदेखि दुबईसम्म, अझै भन्नुपर्दा उहाँ गुल्मीबाटै हुनुहुन्छ र गुल्मेलीहरूको मायाको लागि यहाँसम्म आइदिनु भयो। सम्पूर्ण गुल्मीदेखि उहाँलाई ससम्मान धन्यवाद सहित फेरि फेरि पनि यस्तै माया साथ र सपोर्टको अपेक्षा गर्दै अब भने फेरि साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छु। अबको बसाइमा तपाईँहरूलाई छौँ। अबको क्रममा यो स्टेजमा होम रजालीज्यूको टिमलाई आफ्नो नृत्यको लागि एकचोटि ताली बजाइ उहाँको छोटो समयले पनि यहाँसम्म आइदिनु भयो, उहाँलाई एकदम ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु। एकचोटि ताली बजाउनु हजुर, एकचोटि।
बाबुराम परियार, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला बाबुराम परियारको लागि। हार्दिक स्वागत गर्दछु सर, अल the best.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई। सबैजना आराम हुनुहुन्छ है? यहाँहरू सम्पूर्णलाई, लक्ष्मी दिदीलाई देखिसकेँ। यहाँहरू सबैलाई एकमुष्टमा सम्मान व्यक्त गर्न चाहेँ। कल्पना बहिनी, मैले भर्खरै मात्रै विष्णु सरलाई मेरो ट्र्याक उहाँ पुऱ्याउन भनेको छु, पुऱ्याइदिनु भएकै भएन। हामीसँग समय एकदम छोटो छ। म एउटा मेरो आफ्नै तिजैको गीत यहाँहरूमाझ गाउँछु अनि त्यस पछाडि सबैले नाचेर साथ दिनुहुन्छ होइन? मलाई आशा छ सबैले नाचेर साथ दिनुहुन्छ। सुरज भाइ, अघिको माइक दिनु न, यो अलिकति सुभाष छैन, अघिको माइक देखिरहेको छैन। ट्र्याक नम्बर 23 है हाम्रो।
माया फुल्छ त्यही बेला मनभरि गुल्मी जाने हो, दुबई छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद मिठो कार्यक्रम उद्घोषक हाम्रो आदरणीय दाई सेवानन्द पाण्डेज्यूलाई। गुल्मी हो नाम गुल्मीको शान, रुरु र रेसुङ्गा हाम्रो पहिचान भन्ने मूल नाराका साथ गुल्मी सेवा समाज युएईले आयोजना गरेको तिज विशेष प्रोग्राममा म पहिलो गुल्मी सेवा समाजमा चाहिँ मैले पहिलो पटक स्टेज चढेको छु। बाँकी धेरै प्रोग्राममा गए पनि जस्तो।
नमस्ते, नमस्कार। मेरा नाम Augusta है। I'm very excited to be here. And thank you so much for giving us this opportunity. Thank you for giving Al Dahab Exchange this opportunity. Please keep coming back to send money. We are more than welcome to keep supporting this Gulmi Association to the best of our abilities, okay?
सम्पूर्ण टिम र हाम्रो कार्य समिति लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हाम्रो अल दहाब एक्सचेन्जले नेपाल पैसा पठाउनुको लागि पहिला 7 दराम र 5 दराम पाँचौँ पटकमा फ्री भनेर उहाँले भन्नुभएको थियो, किनभने हामी नेपालीहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ। हाम्रो जो म्यानेजर्सहरू, जो पनि हाम्रो इन्टायर टिम, जो पनि स्पोन्सरको लागि जानुहुन्छ, सबैको लागि उहाँबाट नै म पास गराउँछु। उहाँलाई आज लिएर आएको थिएँ। मैले हजुरहरूलाई एउटा अर्को कुरा के पनि भन्न चाहन्छु भने अल दहाब एक्सचेन्जले अब तपाईँहरूको लागि दसैँ तिहार धमाका 1 मिलियन लिएर आउँदैछ। यो 1 मिलियनमा तपाईँहरू नछुट्नुहोला, मात्र नेपालीको लागि हो। यो अफर पर्सिबाट सुरु हुनेछ। जसलाई पनि पाएक पर्छ त्यहाँबाट अल दहाब एक्सचेन्जबाट पैसा पठाउनु होला। हस्, धन्यवाद। जय गुल्मी।
धन्यवाद लक्ष्मण अर्यालज्यू, उहाँले धेरै जसो धेरै सङ्घ संस्थालाई सहयोग पनि गर्नुहुन्छ।
नमस्ते हजुर। यति हो त आवाज गुल्मी सेवा समाजको, अलि धेरै चाहियो है त। एकचोटि सँगसँगै नमस्ते हजुर, सबैको हात माथि गरौँ र सँगसँगै है त। समय थोरै छ, त्यो भएको हिसाबले थोरै थोरै म गीत गाउँछु। सँगबाट एउटा गीत मात्रै भन्नुभएको छ हाम्रो सांस्कृतिक संयोजकले, त्यसैको मध्यनजरलाई समयलाई मध्यनजर गर्दै गाउनुपर्छ। ए मेरो भेना इन्डियन लाउरे हो, सँगसँगै त ए मेरो भेना इन्डियन लाउरे हो, ए सोच्यो होला आउरे हो बाउरे हो, सोच्यो होला आउरे हो बाउरे हो, लालाजी खै त ए लालाजी, ए हाम्रै प्यारे लाला, ए मिठा पान बनाउँदा बनारसेवाला, मिठा पान बनाउँदा बनारसेवाला, मिठा पान बनाउँदा बनारसेवाला। ओके। जम्भिरा कलकत्ता ए ओढौली दुपट्टा, सँगसँगै त ए जम्भिरा कलकत्ता ओढौली दुपट्टा, ए अरूलाई धनको पात मायालाई पानको पात, ए अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात। ओके प्लिज ट्र्याक। धेरै धेरै धन्यवाद छ गुल्मी सेवा समाज युएई यो तिज फेस्टिभल 2025 नेपालबाट आउनु कलाकार सम्पूर्णलाई धेरै धन्यवाद। सँगै आजको कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, सभाध्यक्ष लगायत सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। सँगै गुल्मी सेवा समाजको कार्य समितिको प्रवक्ताको हिसाबको कारणले पनि तपाईँहरू सबैजनालाई नमस्कार गर्दै यति बेला मेरो गीत सुरु गर्छु, हुन्छ? ओके, सबै नाच्नुपर्छ, समय छैन। ओके, शाबास।
नमस्कार हजुर सम्पूर्णलाई तथा महिलाहरूको महान पर्व तिजको हार्दिक मङ्गलमय शुभकामना छ हजुरहरूलाई। हुन त तिज 2-3 दिन पहिले नै सकिएको छ, तर परदेशमा अब छुट्टीको अवसर पारे नै गर्नुपर्ने स्थिति। आज आइतबारको दिन यत्रो भेला जम्मा हुनुभएको छ, अत्यन्त खुसी लागेको छ। हजुर सम्पूर्णलाई हार्दिक धन्यवाद छ। खाइदेऊ पानी घुमाउरे कुलाको, घुमाउरे कुलाको, लगाइदेऊ टोपी मसिना फुलको, सरर मिने बसैमा। किन मेरो दिल बस्यो साइलो दाई चमेली फुलको रसैमा। धेरै धन्यवाद। यो।
त्यसमध्येमा बच्चाले सोध्नु पर्यो। ओके ओके, के बोल्नु?
नमस्ते, म बेनी ढकाल अललिया मनी एक्सचेन्जबाट। अललिया मनी एक्सचेन्जले अहिले तपाईँहरूको लागि समर प्रमोसन अन्तर्गत 1 लाख दिरहम क्यास पुरस्कार उपलब्ध गराएको छ र अहल्या एक्सचेन्जमा नेपालीहरूले यहाँभन्दा पहिला पनि तिनचोटि तक दुई पटक 1 किलोसम्म जितिसक्नु भएको छ भने एकपटक 1 लाख दिरहम जितिसक्नु भएको छ। अहिले पनि तपाईँ अहल्या एक्सचेन्जमा आउनु होला र पैसा पठाउनु होला, तपाईँले जित्ने चान्स धेरै छ। नेपालीको धेरै नै लक रहन्छ अहल्या एक्सचेन्जमा। हामीले हेरेको युएईमा भएका एक्सचेन्जहरूभन्दा सबभन्दा बढी भाग्य चाहिँ नेपालीहरूको चम्केको अहल्या एक्सचेन्ज मात्र हो।
धेरै धेरै धन्यवाद बेनी ढकाल सर, यस्तै सहयोग साथ सपोर्ट सधैँभरि गरिराख्नु होला। यस्तो हजुरको हातमा दिनु है। पहिलो नम्बर परेको छ है मेरो हातमा, प्रकृति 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 0।
ढले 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 ढले। साँच्ची ढल्यो आज। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमोट देऊ के टुटुक्कै, लैजाऊ जवान सुटुक्कै। उल्टो भयो क्या सर त केही अनुसारले मार्नु लाग्यो मलाई। प्रिय भाइ नन्दु भाइ, मेरो उमेरले भाइ भए पनि मेरो एउटा गार्जेनको रूपमा लिन्छु मैले भाइलाई। मलाई धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने, यो विशेष गरी साङ्गीतिक क्षेत्रमा मलाई यहाँसम्म ल्याउनुको लागि उसको पनि ठुलो हात छ। एकदमै राम्रो सिर्जना गर्ने मान्छे, स्वर पनि त्यत्तिकै मिठो छ, स्वर चाहिँ अलिकति चलेको छैन, एक दिन चल्छ एकदमै। उहाँले गर्नुभएको सिर्जनामा गर्नुभएका पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा है, एकदमै मन पराइदिनु भयो पछिल्लो समयको गीत, भाइले नै सिर्जना गरेको गीत। अनि तिमीलाई देखेपछि मोटे ढुक्क ढुक्क ढुक्क, त्यो पनि भाइले नै सिर्जना गर्नुभएको गीत हो। मैले दुईवटा गीत गाएको थिएँ, दुईवटा गीत एकदमै राम्रो बवाल भयो। Thank you so much प्रिय भाइ। हाम्रो अध्यक्ष यता बसिरहनु भएको छ, एकदमै हाम्रो अध्यक्ष त कस्तो ह्यान्डसम है, कस्तो ह्यान्डसम है हाम्रो अध्यक्ष। बिहे भएको छैन क्यारे अझै, दोस्रो बिहे भएको छैन, दोस्रो बिहे। आदरणीय दाइ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो रुद्र थापा दाईको त हुनुहुन्छ, दाईलाई पनि विशेष सम्मान लगायत हाम्रो सम्पूर्ण कार्य समितिलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। स्पेसली प्रोग्राम गर्नुहुन्छ, आफ्नै जिल्लाको कलाकारहरूलाई यहाँ ल्याउनुपर्छ भन्नुहुन्छ, ल्याउनुहुन्छ, यति ठुलो भव्य अनि सभ्य कार्यक्रम राख्नुहुन्छ। विशेष गरी हाम्रो गुल्मी सेवा समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि योभन्दा अगाडि हाम्रो बाबुराम परियार दाई हुनुहुन्छ, हाम्रो टिमले चाहिँ मलाई यहाँ ल्याउनु भएको थियो दुवै, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अवश्य गीत गाउँ है त। अनि हाम्रो विनय दाईको त हुनुहुन्छ, दाईले चाहिँ मेरो ट्र्याक कोअर्डिनेसन गरिदिनु होला। दाई आफैमा एकदमै सुमधुर आवाजको धनी, दाईको फ्यान पनि हो म। एउटा नयाँ गीत गाउँछु, स्पेसली मैले धेरै तिजको गीत गाउँछु है त आज। जानिएन सम्पत्ति कमाउनु सिल्भर कलरको पेन ड्राइभमा छ होला। खुमन अधिकारी दाई, सम्झना भण्डारी, मैले गाएको गीत योबाट सुरुवात गर्न चाहन्छु, हुन्छ? नाच्ने हो नि?
100 मिलियन पुर्याइदिनु भयो हजुरहरूले माया गरेर यो गीतलाई। पोखरा पनि गाउँछु मैले। म त्यो ढले ढले खेम सेन्चुरीज्यूको लय, नेत्र अर्यालज्यूको शब्दमा रहेको यो गीत म त्यो ढले ढले बजाइदिनु होला।
राम्री देखेपछि मनै आत्तियो, थाहा छैन झनै झनै आत्तियो।
ट्र्याक सकियो।
ट्र्याक सकिएको। ठिक छ, thank you.
ल thank you so much.
यो गीतसँगै पहिलोचोटि गाउन पाएँ मैले दिदीसँग।
Specially अब चाहिँ मेरो पालो सक्यो होला दाइ। ल ओके, दाइलाई मैले देख्दा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, बहिनी बुढी भइसक्यो, अहिलेसम्म ज्वाइँ छैन, गाह्रो छ। दुवैतिर खोज्दै आएको कोही पनि भेटिँदैन त के भएको हो? हजुर सेकेन्ड ह्यान्ड त आफूले आँखै लगाइँदैन।
सेकेन्ड ह्यान्ड त मनै पर्दैन, सिङ्गल हो भने आऊ यता।